संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाली जनतालाई दिएको सुझावको अर्थ के हो? के इन्डियाले नेपाल कब्जाको रणनीतिलाई नयाँ सिराबाट अगाडि बढाउने मौका खोजिरहेकै हो त? यही 12 तारिकका दिन इन्डियाले नेपाली भूमिमा प्रदर्शन गरेको सैन्य धमासको अर्थ के हुन सक्छ? दशकौं पहिले नै नेपाली पक्षले बोलिसक्नुपर्ने विषय राष्ट्रसङ्घका महासचिव गुटेरसले बोलिदिनुपर्ने स्थिति आखिर कसरी आयो? सेप्टेम्बर 13 र 28 को सन्धि कति भयानक छ अनि कति उपलब्धिमूलक? संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले भने जस्तै नेपालमा चुनौती बढेकै हो त? के नेपालले आफ्नो न्याय र क्षतिपूर्तिको दाबी गर्न सक्छ त? नेपालको माग कसरी सम्बोधन होला? यी तमाम प्रश्नहरूको जवाफसँगै इजरायल, प्यालेस्टाइन र लेबनानको घटना अनि नेपाललाई दिएको सुझावको बेली विस्तार लिएर प्रस्तुत भएका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिले प्यालेस्टाइन भूमिमा विगत दशकौंदेखि जारी रहेको इजरायलसँगको द्वन्द्व समाधानका लागि भएको ओस्लो सम्झौताको बारेमा छोटो चर्चा गरौँ अनि हामी खास विषयवस्तुतर्फ प्रवेश गर्नेछौँ। जुनसुकै परिस्थिति र बहानामा भए पनि प्यालेस्टाइनी क्षेत्रमा इजरायल नामको नयाँ मुलुक स्थापना गर्ने प्रक्रियाको थालनी गरिएपछि यताका समयदेखि नै त्यस क्षेत्रमा भीषण लडाईँ र गोलाबारी जारी छ। यी तमाम अन्तर्विरोध र सङ्घर्षलाई सदाका लागि अन्त्य गरी स्थायी शान्ति कायम गर्ने उद्देश्यले सन् 1993 सेप्टेम्बर 13 मा वासिंगटन डिसि स्थित ह्वाइट हाउसमा पहिलो ओस्लो सम्झौतामा इजरायल र प्यालेस्टाइनका उच्च राजनैतिक नेतृत्वले हस्ताक्षर गरेका थिए। यसको मध्यस्थता तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले गरेका थिए। त्यसैगरी दोस्रो ओस्लो सम्झौता सन् 1995 सेप्टेम्बर 18 मा इजिप्टको टबामा भएको थियो। यो सम्झौतामा अमेरिकी विदेश मन्त्री वारेन क्रिस्टोफर र रुसी विदेश मन्त्री आन्द्रेई कोजेरेभ साक्षी रहेका थिए। अर्थात् रसिया, अमेरिका र इजिप्टको सक्रियतामा यो सम्झौता भएको थियो। पहिलो ओस्लो सम्झौता र दोस्रो ओस्लो सम्झौता, यी दुवै सम्झौतामा प्यालेस्टाइनको तर्फबाट फतहका नेता तथा प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसनका अध्यक्ष यासेर आराफात अनि इजरायलको तर्फबाट इजरायली प्रधानमन्त्री इत्याक रबिनले हस्ताक्षर गरेका थिए। ओस्लो सम्झौता अन्तर्गत प्यालेस्टाइनी भूमिलाई ए, बी र सी भनी विभाजित गरियो। ए क्षेत्रमा प्यालेस्टाइनको पूर्ण स्वामित्व रहने भनियो भने बी क्षेत्रमा इजरायल र प्यालेस्टाइनको संयुक्त स्वामित्व रहने भनियो अनि सी क्षेत्रमा इजरायलको एकल स्वामित्व रहने भनियो। अर्थात् सी क्षेत्रमा जसरी इजरायल स्थापित भयो त्यसलाई मान्यता दिने भनियो। जेरुसलेमलाई संयुक्त राष्ट्रसङ्घद्वारा शासित अन्तर्राष्ट्रिय क्षेत्रका रूपमा संरक्षित गरिने भनिएको थियो। प्यालेस्टाइनलाई खण्डित गरी इजरायलको कब्जा र नियन्त्रण स्थापित गर्ने योजना अन्तर्गत प्यालेस्टाइनी भूमिमा रणनीतिक हिसाबले यहुदी बस्ती विस्तारको अभियान चलाइरहेको इजरायलले उक्त कार्य तत्काल रोकी त्यो भूभाग प्यालेस्टाइनलाई फिर्ता दिनुपर्ने सहमति भएको थियो। इजरायल स्थापना गरिएपछि त्यस भूमिका नागरिकहरूलाई देश निकाला गरी शरणार्थी बनाइएको थियो। तर यस सम्झौताको अधीनमा इजरायलबाट लखेटिएका सबै प्यालेस्टाइनी शरणार्थीहरूलाई आफ्नो जग्गा जमिन र घर सम्पत्ति प्रयोग गर्ने अधिकारसहित बस्न पाउने व्यवस्थाको ग्यारेन्टी हुनुपर्ने भनिएको थियो। ओस्लो सम्झौताको यस शर्तका अधीनमा प्यालेस्टाइनले इजरायललाई स्वतन्त्र देशका रूपमा मान्यता पनि दिएको थियो। तर आफ्नै सरकारले इजरायललाई वैधानिकता दिने कार्यबाट राष्ट्रघात भएको भन्दै प्यालेस्टाइनका केही राष्ट्रवादी शक्तिहरूले यस सम्झौताको कडा शब्दमा विरोध गर्दै फतहका विरुद्ध नयाँ सङ्घर्षको थालनीको उद्घोष गरे। त्यसको परिणामस्वरूप फतह अहिले वेस्ट ब्याङ्कको राजनीतिमा मात्र सीमित रहेको छ भने सन् 2006 को चुनावपछि पश्चिमी क्षेत्रमा रहेको गाजापट्टीसहित 8वटा क्षेत्रीय सरकारको नेतृत्व हमासले लिँदै आइरहेको छ। यही ओस्लो सम्झौतालाई राष्ट्रघात भन्दै राजनीतिक गतिविधि थालनी गरेको हमासले गाजापट्टीमा आश्चर्यजनक लोकप्रियता हासिल गर्दै अगाडि बढ्दै गयो। अर्कोतिर आफ्नो देशभित्र व्यापक विरोध हुनुको बावजुद यसरी प्यालेस्टाइनले इजरायलसँग गरेको ओस्लो सम्झौतालाई पनि इजरायलले लगातार उल्लङ्घन गर्दै जाँदा राष्ट्रसङ्घको मातहतमा रहेको जेरुसलेम मात्र होइन, प्यालेस्टाइनको पूर्ण नियन्त्रणमा रहेको ए क्षेत्र र दुवै देशको संयुक्त स्वामित्व रहेको बी सेक्सनको भूमिमा समेत इजरायलले आफ्नो कब्जा विस्तार गर्दै गयो। यसरी अहिलेसम्म आइपुग्दा ए सेक्सनको अधिकतम भूभागमा इजरायलले कब्जा कायम गरेको छ। परिणामस्वरूप प्यालेस्टाइन अहिले जम्मा जम्मी आफ्नै भूभागको पनि करिब 10% भन्दा कम क्षेत्रमा सीमित हुन पुगेको छ।
मध्यपूर्वमा इजरायलसँगको युद्धका मुख्य दुई शक्तिहरूमध्ये एउटा हमास हो भने अर्को चाहिँ हिजबुल्लाह हो। अब चर्चा गरौँ हिजबुल्लाहको बारेमा। लेबनान गृहयुद्धका समय इराकले लेबनानलाई आफूमा एकीकरण गर्ने उद्देश्यले हमला गरेको थियो। इराकले लेबनानमाथि गरेको हमलालाई पनि प्यालेस्टाइनले त्यसबेला समर्थन गरेको थियो। पछि अमेरिकी सेना लेबनानको पक्षमा उत्रिएपछि इराक पछाडि हटेको थियो। यसै दौरान सन् 1980 को दशकमा हिजबुल्लाहको स्थापना भएको मानिन्छ, किनभने उसले सन् 1982 अगाडि आफ्नो स्थापनाको औपचारिक घोषणा नगरी विविध आवरणमा काम गर्दै आइरहेको थियो। अहिलेको स्थितिलाई हेर्ने हो भने हिजबुल्लाह लेबनानको बलियो राजनैतिक शक्ति हो। यसले आफूलाई अर्धसैन्य दलका रूपमा स्थापित गर्दै आइरहेको छ। हिजबुल्लाहसँग विश्व प्रतिस्पर्धी अत्याधुनिक हतियारसहित आधुनिक सैनिकहरू समेत रहेका कारण लेबनानी जनताको पक्षबाट इजरायल विरुद्धको प्रतिरोधको समय हिजबुल्लाहले थप सक्रियता देखाउने गरेको पाइन्छ। लेबनानमा करिब 60% मुसलमान र करिब 40% विभिन्न क्रिस्चियन सम्प्रदायका मानिसहरूको बसोबास रहेको छ। 60% मुस्लिम जनसङ्ख्यामध्ये करिब 30% सिया सम्प्रदायका छन् भने 30% सुन्नी मुसलमानहरू रहेका छन्। CIA world fact बुकको सन् 2021 को जुलाईको डाटा अनुसार लेबनानको जम्मा जम्मी जनसङ्ख्या 68,25,445 रहेको छ। लेबनानको कुल क्षेत्रफल 10,452 वर्ग किलोमिटर रहेको बताइन्छ। अब फेरि चर्चा गरौँ यही चर्चित सङ्गठन हिजबुल्लाहको बारेमा। हिजबुल्लाहका करिब 3000 सक्रिय फौज र आवश्यक पर्दा तुरुन्त युद्ध मोर्चामा खटिने गरी सक्रिय रहेका 1 लाख भन्दा बढी रिजर्भ सैनिकहरू रहेका छन्। मुस्लिम समुदायका दुई सम्प्रदाय, एउटा सिया हो भने अर्को सुन्नी। हिजबुल्लाहले आफूलाई सिया राजनीतिक दलको रूपमा चिनाउने प्रयास गर्दै आइरहेको पाइन्छ। अहिले पनि लेबनानको संसदमा हिजबुल्लाहका 14 जना सांसदहरूले प्रतिनिधित्व गरेका छन्। लेबनानी मन्त्री परिषदमा शिक्षा, खेलकुद र उद्योग गरी 3वटा मन्त्रालयको नेतृत्व पनि हिजबुल्लाहले गरेको छ। विशेष गरी सीमारक्षा, परराष्ट्र र आन्तरिक सुरक्षामा हिजबुल्लाहको बलियो उपस्थिति रहेको पाइन्छ। इजरायलद्वारा अतिक्रमित लेबनानको भूमि फिर्ता लिने गरी सुरु भएको इजरायलसँगको कैयौँ युद्धमा हिजबुल्लाहले नेतृत्व गरेको पनि भेटिन्छ। यस पार्टीलाई इरानको समर्थन र सहयोग रहँदै आएको बताइन्छ भने अमेरिका र इजरायलले भने आतंककारी घोषणा गरेका छन्। यसबेला हमासलाई खुलेर सबैभन्दा ठूलो साथ र समर्थन गर्ने विदेशी समूह पनि हिजबुल्लाह हो। तर यी दुई समूह हमास र हिजबुल्लाह बीच भने ठूलो अन्तर छ। हिजबुल्लाह सिया इस्लामिक संगठन हो र यसको राजनीतिक केन्द्र लेबनान हो। अर्कोतिर हमास भने प्यालेस्टाइनको राजनैतिक शक्ति हो। हमासको आस्था र अभ्यासहरू सुन्नी इस्लाममा निहित रहेको पाइन्छ। हमास सुन्नी मुस्लिम ब्रदरहुड आन्दोलनको एक शाखाको रूपमा स्थापित भएको ठानिन्छ र यसका नेताहरूले बारम्बार सुन्नी मुसलमानहरूको रूपमा पहिचान बनाएको बताइन्छ। यसकारण हमास सुन्नी इस्लामिक संगठन रहेको प्रमाणित हुन्छ। हमासको राजनीति प्यालेस्टाइनी सहर गाजामा रहेको छ भने हिजबुल्लाहको राजनीति लेबनानमा रहेको छ। सन् 2006 को चुनावपछि गाजाको प्रादेशिक सरकारको नेतृत्व हमासले सम्हाल्दै आएको छ। सुन्नी इस्लामिक संगठन भए पनि हमासले भने सिया बहुल देश इरान र सिया मुस्लिम पक्षधर हिजबुल्लाहको समेत समर्थन पाउनुलाई एक हिसाबले आश्चर्यका रूपमा हेर्ने गरिन्छ, किनभने यी दुई सम्प्रदायबीच कैयौँ इस्लामिक देशहरूमा युद्धहरू भएको इतिहास पाइन्छ भने अहिले पनि युद्धहरू जारी रहेको देखिन्छ। अब चर्चा गरौँ संयुक्त राष्ट्रसङ्घका महासचिवको अभिव्यक्तिका सम्बन्धमा। विश्व शान्ति, शक्ति सन्तुलन, गरिब र पीडित राष्ट्रको न्याय र समानुपातिक तथा न्यायोचित तवरले अन्तर्राष्ट्रिय सम्पत्ति र स्रोतको बाँडफाँडको जिम्मा लिएका संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका पाँचवटै स्थायी मुलुकहरूको बदनियत बढ्दै गएको भन्दै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले नेपालको संयुक्त सदनलाई अक्टोबर 31मा सम्बोधन गर्दै चिन्ता व्यक्त गरेका थिए।
ज्ञात रहोस्, संयुक्त राष्ट्रसङ्घका सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू संसारकै शक्तिशाली मानिन्छ। यिनीहरूलाई दुनियाँको कुनै पनि कानुनले छुन नसक्ने गरी भिटो प्रयोगको अधिकार दिइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले यति मात्र भनेनन्, विश्व शक्ति राष्ट्रहरूले गरेको प्रदूषण र प्रकृतिमाथिको दोहनका कारण नेपालले अनाहकमा सजाय तथा भयानक क्षति बेहोर्नु परिरहेको छ। यस बापत वार्षिक खरबौं डलरको क्षतिपूर्तिको हकदार नेपाल रहेको भए पनि नेपाली जनताको निकम्मापनका कारण तमाम विषयहरू ओझेलमा पर्दै आइरहेका छन् भने शक्ति राष्ट्रहरूको उन्मादका कारण यो मुद्दा स्थापित हुन सकिरहेको छैन। नेपाली जनताले आफ्नो अधिकार र क्षतिको क्षतिपूर्तिका लागि उठाउनु पर्ने विषय संयुक्त राष्ट्रसङ्घका महासचिवले बोलिदिनुपर्ने स्थिति आउनुले नेपालको राजनीति र कूटनीतिको लाजमर्दो चरित्रलाई उदाङ्गो पारेको बताइन्छ। यो स्थितिसँगै नेपाली जनताको नालायकीपनलाई समेत सतहमा ल्याइदिएको छ। यसो त इन्डियाले गरेको सीमा अतिक्रमण, हस्तक्षेप र घेराबन्दी जस्ता अपराधका विषयमा नेपाली जनताको उदासीनता र असक्षमताले राष्ट्रिय सङ्कट निम्तन सक्नेतर्फ त्रास बढिरहेको छ। यही अक्टोबर 12 मा नेपालको दार्चुला जिल्लाको गुन्जी क्षेत्रमा इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा इन्डियन सेनाले नेपाली भूमिमै भयानक परेड खेलेर दुनियाँमाथि आफ्नो आतंकको प्रभाव प्रदर्शन गरेको थियो। यस घटनाको सिलसिला अत्यन्तै खेदजनक, रोचक अनि विशेष रहेको छ। शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ पूर्तिमा अवरोध र असहयोग गरेको महसुस गर्ने बित्तिकै विश्वका जुनसुकै राजनीतिक शक्ति र समूहलाई तत्कालै आतंककारी घोषणा गरेर आफ्नो निहित प्रतिशोध साध्ने गरेका छन्। यति मात्र होइन, यस्ता देशहरू पनि छन् जसले पश्चिमाहरूको इसारामा उति धेरै काम गर्न रुचाउँदैनन्, जो उनीहरू कुनै पनि हिसाबले आतंकवादी भने होइनन्, तर पनि त्यस्ता गरिब र कमजोर देशका सरकार अनि राजनीतिक नेतृत्वलाई आतंककारी घोषणा गरी सैन्य हमला गर्नेदेखि आफ्नो प्रभाव विस्तार गर्न जुनसुकै कसर अगाडि बढाउने सम्मको हरकत शक्ति राष्ट्रहरूले गरिरहेका छन्। यति मात्र होइन, विभिन्न प्रकारका प्रतिबन्ध लगाउने सम्मको काम यिनीहरूले गर्दै आइरहेका छन्। यतिसम्म कि संयुक्त राष्ट्रसङ्घलाई समेत प्रभावमा पारेर आफ्नो अभिष्ट पूरा गर्ने गरेको पाइन्छ। त्यसो त नेपालमा गणतन्त्र र जातीय क्षेत्रीय लैङ्गिक विभेद अनि धार्मिक अन्धविश्वासको आडमा चलिरहेको शासनको विरोधमा भन्दै व्यवस्था परिवर्तनका लागि माओवादीले गृहयुद्धको थालनी गरेको 6 वर्षपछि सन् 2002 मा अमेरिकाले नेपालको माओवादीलाई आतंककारी भनी घोषणा गरेको थियो। माओवादीलाई आतंककारी घोषणा गरेको गुणको बदला अमेरिका र इन्डियाले नेपालसँग कैयौं स्वार्थहरू लुटेका थिए। यस कार्यमा नेपालका तत्कालीन राजा र संसदवादी राजनीतिक पार्टीहरूलाई अमेरिकाले सक्दो प्रयोग गरेको थियो। त्यसपछि अमेरिकी प्रतिबन्ध र घेराबन्दीबाट मुक्तिका लागि माओवादीले अमेरिकाप्रति नरम धारणा बनाउँदै गइरहेको परिणामस्वरूप सन् 2012 मा अमेरिकाले माओवादीलाई आतंककारीको सूचीबाट हटाएको थियो। यसकारण शक्ति राष्ट्रहरूले आपसमा जुधाएर, लडाएर अनि एउटाको पक्ष लिएर अर्कोमाथि आक्रमण गर्दै आइरहेको छ भनेदेखि फेरि आजको शत्रुलाई भोलिका दिनमा मित्र हुनलाई बाध्य गराउँदै फेरि पनि उसैलाई प्रयोग गर्ने रणनीति अख्तियार गर्दै आइरहेको पाइन्छ। यो त भयो अमेरिकी नीतिको सिलसिला। अब फेरि आजको खास विषयवस्तुतर्फ नै लागौं। यसबेला इजरायल र हमास बीचको युद्धको दौरान अत्यधिक चर्चामा रहेको इस्लामिक संगठन हिजबुल्लाहको बाँकी वास्तविकताले विश्वलाई चकित पार्ने गरेको छ। यस बारेमा आज विशेष चर्चा गरेका छौँ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यस बाहेक विश्वको रोचक अनि भयानक अन्तर्वस्तुहरू समेत समेटेका छौँ। यसले नेपालको भविष्य र नेपाली जनताको उदासीनताको रहस्य समेत उद्घाटन गरेको छ। सबैभन्दा पहिले प्यालेस्टाइनको मुख्य राजनीतिक शक्ति फतह र हमासको अन्तर्वस्तु हेरौँ। नेपालसँग दाँजेर बुझ्ने भाषामा भन्ने हो भने प्यालेस्टाइनको केन्द्रीय सरकारलाई प्यालेस्टाइनी राष्ट्रिय प्राधिकरण भन्ने गरिन्छ। प्यालेस्टाइनी राष्ट्रिय प्राधिकरणमा प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसनको नेतृत्व रहने गरेको छ। प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसनमा फतह PFLP र DFLP गरी तीनवटा मार्क्सवादी लेनिनवादी विचारधारा बोकेका धर्मनिरपेक्षतावादी कम्युनिस्ट पार्टीहरूको गठबन्धन रहँदै आएको छ। यिनीहरू इजरायलको अस्तित्वलाई स्वीकार त गर्छन्, तर प्यालेस्टाइनको अस्तित्व नै सिध्याउने गरी इजरायली सेनाले जारी राखेको सीमा अतिक्रमणको भने विरोध गर्दछन्। हमास बाहेकका यी प्यालेस्टाइनी शक्तिहरू भन्दछन्, सन् 1947 र 48मा शक्ति राष्ट्रहरूले प्यालेस्टाइनको जुन भूमिमा इजरायल नामको नयाँ देश स्थापनाको घोषणा गरेका थिए त्यसलाई स्वीकार त गर्दछौँ, तर त्यस यता इजरायलले कब्जा गरेको बाँकी प्यालेस्टाइनी भूभाग फिर्ता गरियोस्। यिनै व्यवस्था र लचकता स्वीकार्दै इजरायलसँगको द्वन्द्वलाई सदाका लागि अन्त्य गर्ने उद्देश्यले प्यालेस्टाइनले इजरायलसँग ओस्लो सम्झौता पनि गर्यो, तर कालान्तरमा इजरायलले यसलाई उल्लङ्घन गर्दै प्यालेस्टाइनको सीमा अतिक्रमण र हस्तक्षेपलाई जारी राखेको मात्र होइन, सेना परिचालन गरेर अझ घनीभूत बनायो। तर इस्लामिक पार्टी हमास भने प्यालेस्टाइन र इजरायल बीचको ओस्लो सम्झौता मार्फत भएका सहमतिहरूलाई खारेज गर्दछ। प्यालेस्टाइनको भूमिमा जबरजस्ती रूपमा खडा गरिएको इजरायललाई विघटन गरी समग्र प्यालेस्टाइनी क्षेत्रलाई समेटेर इस्लामिक राष्ट्र बनाउनु पर्ने हमासको दाबी र माग रहँदै आइरहेको छ। अहिलेको युद्ध पनि इजरायल र यही इस्लामिक पार्टी हमास बीच जारी रहेको छ। गाजापट्टीको सरकारको नेतृत्व गर्दै आइरहेको हमासले प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसन PLO र प्यालेस्टाइनी अथोरिटीमा आफूलाई सहभागिता जनाएको पाइँदैन। प्यालेस्टाइनमा जम्मा 16वटा प्रदेश सरकारहरू रहेका छन्, अर्थात् 16वटा राजनैतिक संरचना मार्फत स्थानीय सरकारहरू चलाइएका छन्। यद्यपि प्यालेस्टाइनले आफूलाई सङ्घीय मुलुकका रूपमा भने आधिकारिक रूपमा घोषणा गरेको छैन। यसमध्ये 8वटा प्रादेशिक सरकारको नेतृत्व हमासले गरेको छ भने 7वटामा फतहको नेतृत्व रहेको छ। अर्कोतिर जेरुसलेममा प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसन PLO को नेतृत्व रहेको छ। तर यति हुँदाहुँदै पनि यी तमाम क्षेत्रहरू इजरायली सेनाको घेराबन्दी र नियन्त्रणभन्दा टाढा भने रहन सकेको पाइँदैन। प्यालेस्टाइनको केन्द्रीय अर्थात् सङ्घीय सरकारलाई प्यालेस्टाइनी राष्ट्रिय प्राधिकरण भन्ने गरिएको पाइन्छ। यस प्राधिकरणमा कम्युनिस्ट विचारधारा राख्ने फतहको वर्चस्व रहेको छ। त्यसो त प्यालेस्टाइनका मुख्य दुई क्षेत्रहरू एउटा गाजा र अर्को वेस्ट ब्याङ्क हो, अर्थात् गाजापट्टि हो। सन् 2006 को निर्वाचनमा भारी बहुमत पाएपछि गाजापट्टिको सरकारको नेतृत्व एकलौटी रूपमा हमासको हातमा पुगेको हो। अहिलेको इजरायलले यही हमास विरुद्ध भीषण बमबारी गरिरहेको छ। यही युद्धको बहानामा इजरायलले 4000 भन्दा बढी शिशु तथा बालबालिकाहरू सहित 10,000 प्यालेस्टाइनी सर्वसाधारणको हत्या गरिदियो। प्रतिशोध र क्रूरताको पराकाष्ठा ठानिएको यस युद्धमा हमासको पक्षमा डटेर उभिएको लेबनानी समूह हिजबुल्लाह पनि इजरायल विरुद्धको युद्धमा होमिएको छ। लेबनानसँग यस समूहको सम्बन्ध आखिर के छ? यसको अनौठो शक्ति र अन्तर्राष्ट्रिय समर्थन अनि प्रतिबन्धका दृश्यहरू अत्यन्तै रोचक छन्। इजरायलको स्थापनासँगै त्यस क्षेत्रका प्यालेस्टाइनीहरूको सम्पत्ति हरण गरी उनीहरूलाई देश निकाला गरिएको थियो। त्यस यता करिब 50 लाख प्यालेस्टाइनीहरू विश्वका विभिन्न शरणार्थी शिविरहरूमा बसिरहेका छन्। ओस्लो सम्झौता कार्यान्वयन गरिने हो भने उनीहरूलाई स्वदेश फर्कन इजरायलले रोक लगाउन पाउने छैन, तर आफैले सहमति गरेको सम्झौतालाई समेत इजरायलले लगातार उल्लङ्घन गर्दै आइरहेको छ। यी तमाम असन्तुष्टिहरू र आक्रोशका बीच आफ्नो गुमेको भूमि फिर्ता लिने र इजरायलको अत्याचारको प्रतिशोध साध्ने जस्ता जुनसुकै बहानामा भए पनि अक्टोबर 7 मा हमासले इजरायलमाथि हमला गर्नु खेदजनक छ। त्यस आक्रमणमा 1400 इजरायलीहरू मारिएको बताइन्छ। यसको बदलामा इजरायलले 4000 बालबालिकाहरू सहित 10,000 प्यालेस्टाइनी सर्वसाधारणको हत्या गर्नु अझ भयानक क्रूरता हो। यस बेला युद्ध र मानवीय नरसंहारलाई बढावा दिने भन्दा पनि इजरायल र प्यालेस्टाइनको सीमा तथा भूमिको समस्या समाधान गरी स्थायी शान्तिको प्रयास हुनुपर्ने थियो, तर त्यसो भने भएको पाइँदैन। इजरायल भने यही मौकामा पुरै प्यालेस्टाइन कब्जाको रणनीतिमा अगाडि बढिरहेको छ। यस युद्धमा नेपालको सधियार देश इन्डियाले इजरायलको पक्षमा समर्थन जनाएको छ। इन्डियाको यस समर्थनको भित्री रहस्य भने अत्यन्तै भयानक रहेको पाइएको छ। इन्डियाले जसरी नेपालको भूमि कब्जा र सीमा अतिक्रमण गर्दै चौतर्फी हस्तक्षेप अगाडि बढाइरहेको छ, इजरायलले पनि प्यालेस्टाइनमाथि उस्तै नीति लादिरहेको छ। यिनीहरूलाई अमेरिका सहित पश्चिमा शक्ति राष्ट्रहरूले साथ दिएका छन्। यदि इजरायलको नीति र योजना सफल भएमा इन्डियाले पनि विश्व शक्ति राष्ट्रहरूको समर्थनमा नेपाल विरुद्धको षड्यन्त्र र अपराधलाई उसै गरी अगाडि बढाउनेछ। त्यो दिन भयानक हुन सक्ने बताइन्छ। त्यसै पनि इन्डियाले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रका रूपमा आफूलाई प्रस्तुत गर्ने प्रयास गरिरहेको छ। त्यसका लागि अन्तर्राष्ट्रिय समुदायको समर्थन मागिरहेको छ। तर दुर्भाग्य यही इन्डियालाई नेपालले समर्थन जनाउने भनेर यस अगाडि नै शेरबहादुर सरकारले घोषणा गरिसकेको बताइएको छ। अन्तर्राष्ट्रिय समुदायमाझ इन्डियाको प्रभाव र शक्ति विस्तार हुनुले नेपालको न्यायको मुद्दाहरू कमजोर हुने मात्र होइन, नेपालको अखण्डता नै थप सङ्कटमा पर्ने स्थितिलाई नेपाली जनताले लगातार नजरअन्दाज गर्दै उदासीनता देखाउनुलाई रहस्य र चिन्ताका रूपमा हेर्ने गरिन्छ। भोलिका दिनमा नेपाली जनताको सचेतना र बुद्धिमत्ता कसरी विकसित हुनेछ समयले देखाउनेछ र नेपालको भविष्य पनि यसै गरी निर्धारित हुनेछ। यी तमाम विषयहरूलाई नेपाली जनताको ज्ञान, शिक्षा र विवेकले निर्धारित गर्नेछ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। कालो किताबको विशेष रिपोर्ट निरन्तर जारी छ।